के खाएको बिहान बिहानै? सबैलाई दसैँ लागेको हो। किन देख्न सक्नुहुन्छ कति धेरै पसिना आयो।
के गर्दै हुनुहुन्छ हामी को को
अब पसिनै सरी हुनुभएछ नि त दिपा त। हेलो गाइस, गुड मर्निङ सबैजनालाई वा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि मेरो हातमा चाहिँ यहाँ कोदाली छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि त्यसपछि मैले चाहिँ आज चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरेँ। अनि म यहाँ जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नि अब हजुरहरूलाई पनि थाहा नै छ होइन, दसैँ लाग्दैछ नि त। अनि हाम्रोतिर चाहिँ दसैँ लागेपछि सबैजना मिलेर बाटोहरू सफा गर्नुहुन्छ कि। अनि त्यसपछि चाहिँ म पनि उठेर यताउति कामहरू गर्दै थिएँ घरमा। अनि फेरि यहाँ आन्टीले बोलाउनु भयो क्या, सबैजनाले चाहिँ बाटो तास्दै तास्दै आउँदै हुनुहुन्छ अरे, अनि आऊ भन्नुभयो। अनि म पनि हतार हतार कोदाली लिएर हिँडिगएको। अनि त्यही मौकामा अलिअलि भिडियो पनि बनाऊँ भनेर मैले भिडियो पनि स्टार्ट गरेँ। अब म चाहिँ यहाँ जाँदैछु, कहाँदेखि खन्दै हुनुहुँदो रहेछ म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। हजुरहरूकोतिर चाहिँ कसरी दसैँ लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। सफा गर्ने यहाँ तल खै कहाँदेखि ल्यायो भन्दै हुनुहुन्थ्यो। म नि यहाँ कोदाली बोकेर चाहिँ जाँदैछु। अनि के खाएको बिहान बिहानै? कसले दिनुभयो? खै निनी चाहिँ? हजुर गाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आमामा यहाँदेखि त खनेर कहिले पुऱ्याउनु भनेर मलाई त कस्तो हिजो हिँडेकोले चिसोमा हिँडेकोले घाँटी दुख्दैछ। अनि यहाँनिर चाहिँ बाइक भन्नु कस्तो, यहाँनिर चाहिँ बाटो खन्दै हुनुहुन्छ। आमा सबैलाई दसैँ लागेको हो। सबैजनालाई स्वागत छ। देख्न सक्नुहुन्छ यहाँदेखि मैले चाहिँ उयो कुखुराको भाले छ नि, हो यहाँदेखि अलिकति त उयो चिलाउनेको रुखदेखिको आएको म चाहिँ। अनि उँधो चाहिँ खनेर आइसक्नु भएको रहेछ उहाँ दिदी देप्पा आन्टीहरूले। अनि म चाहिँ त्यहाँबाट आएँ। अब हामी चाहिँ यता यता जाँदैछौँ, यताबाट चाहिँ हाम्रो घर जानुपर्ने हुन्छ। अनि आन्टी काकी दिदी अनि भाइहरू। अनि त्यसपछि चाहिँ अब जाँदैछौँ। हाम्रोतिर चाहिँ मौसम यस्तो भइरहेछ आज, एकदम हुस्सु लागिरहेछ, जाडो छ। अब म मुख मात्रै धोएर हिँडेको गाइस, अनुहार पनि मेरो यस्तो बिग्रिएको छ। दसैँ आइरहेछ, सबैजना राम्रो राम्रो भएर आउनुहुन्छ। उँधोदेखि मेरो चाहिँ यस्तो भइरहेछ। अब हामी चाहिँ यहाँदेखि जान्छौँ। भिडियो गर्ने मान्छे नै छैन, म घरिघरि चाहिँ भिडियो बनाउँछु गाइस, हेर्दै गर्नुहोला। यतातिर आइपुग्यौँ फाडेर। दिपा
केटीले मात्र हो, म चाहिँ लेजेन्ड नै भएर मात्र।
अब फेरि हामी चाहिँ यहाँबाट खन्नुपर्ने। अब चाहिँ हाम्रो घरतिरको बाटो हो साथीहरू यो चाहिँ। अब यहाँदेखि हामी जानुपर्ने हुन्छ उता।
Few moments later.
किन देख्न सक्नुहुन्छ कति धेरै पसिना आयो। अनि त्यसपछि चाहिँ हाम्रो घर छेउसम्म पुऱ्यायौँ हामीले खनेर। अनि त्यसपछि चाहिँ फेरि यहाँ तल उफ कस्तो धेरै गरम। अनि अघि चाहिँ यता बाटो आधीदेखिको ल्याउनु भएको रहेछ कि कस्तो कपाल। अनि बाटोदेखि यता ल्याउनु भएको रहेछ। अनि तल अझै बाँकी छ अरे क्या, अलिकति उता रोडतिर फाल्नुपर्ने छ अरे। अनि यहाँ हाम्रो घरसम्म चाहिँ ल्यायौँ। अनि त्यसपछि फेरि हामी उता गएको, अगाडि गइसक्नुभयो सबैजना। उहाँ पर बेटा आउनुहुँदैछ पछाडि पछाडि बनाउँदै उहाँ पर। अनि म यहाँ जाँदैछु, आउनुहुँदैछ पछाडि पछाडि कोदाली बोकेर। त्यसपछि म पनि जाँदैछु दिपा।
पछाडि पछाडि है
अनि त्यसपछि बाटो सफा गर्दाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
बाटो सफा गर्नु पर्छ नि त दसैँमा।
हामीले चाहिँ तर दिपाहरूको घरदेखिको सफा गर्दै गर्दै गएको थियौँ। अनि त्यसपछि फेरि हाम्रो घर पुऱ्याएर फेरि तल जाँदैछौँ। अब हामीले यहाँ हस्पिटल होइन, मैले भिडियो बनाएको
ए
गाइज, हामी चाहिँ यहाँ सफा गर्दैछौँ भन्नु न दिपा,
बाटो हामी सफा गर्दैछौँ,
यता हेरेर हौ। हामीले दसैँ बोलाउँदैछौँ भन्नु न।
दसैँ बोलाउँदैछौँ हामीले।
तपाईँहरूले के गर्दै हुनुहुन्छ?
तपाईँहरूले के गर्दै हुनुहुन्छ? हामी को को भने हो देखे पो बोल्नुपर्ने हुन्छ।
भिडियो बनाएको। ए तपाईँ र मैले भिडियो बनाएको कि अब सबैले हेर्नुहुन्छ नि त। अब फेरि जाँदैछौँ। यहाँ माथि चाहिँ हस्पिटल हो। यहाँ हामीले हस्पिटलको छेउमा पनि हामीले गरेको सबै सार्वजनिक हस्पिटल यहाँ माथि चाहिँ देखिँदैन, सार्वजनिक ठाउँमा पनि गर्नु पऱ्यो नि त।
उता हस्पिटल पनि देखाइदेऊ न।
अनि हामी चाहिँ अब फेरि उँधो जाँदैछौँ साथीहरू। पसिना देख्न सक्नुहुन्छ घरमा पुऱ्याउँदा यस्तो भयो कि म यहाँदेखिको गर्दाखेरि आएको थिएँ त्यो गर्दै। कहाँ गएको तिमीहरू?
ओइ ल ल
दिमा आयौँ त हामी
पाहुना बाटो खन्नुपर्छ नि त दसैँमा, राम्रो पार्नु पर्यो, पाहुना आउँछ।
हो है दिमा। अनि यता खन्दै हुनुहुन्छ, अब हामी चाहिँ यता जाँदैछौँ
अनि डाँडो लाँदा पनि भयो त।
हो है।
भन्नु नि भाइ,
यसले लाग्छ फेरि यसले अर्को उ त्यो ऊ फाल्छ।
युट्युब च्यानलमा हाम्रो चाहिँ स्वागतम। युट्युब च्यानल
तपाईँको युट्युब च्यानल
भन्न
मा
भन्न कस्तो भइरहेछ अनि अहिले फाँड्दाखेरि?
एकदम महसुस भइरहेछ।
रमाइलो भइरहेको नि, दसैँ लागिरहेछ।
हो है,
म यहाँ बाइक
आएर सिकाएर
अलिक
कस्तो राम्रो देखेको कुहिरो लागेर।
कि कस्तो
अलिक चट्ट उँधो तान्नुपर्छ।
अनि बाइक
हजुर,
कुदाउने कुनाबाट
कुदाउनु पर्छ नि।
यो केटाहरूले त ऊ खाना भनेको
छोडिदिनु दाजु, हामी कोदालीले सोर्छौँ।
दसैँ लाग्यो, दसैँ लाग्यो, यो पनि फार्ने हो, दसैँ लाग्यो।
फाड्ने त फाड्नु लागो च्या युट्युब चामल अरे
युट्युब च्यानलमा चाहिँ एकदम
के गरेको
उयो लाग्छ है भाइ।
एकजनाले उँधोको फाँडा, एकजनाले उँधो। यहाँ छ त दुइटै।
बिस्तारै दिपा।
पूर्व तारीमा तल पनि बस्नु पऱ्यो नि त होइन।
यहाँनिर चाहिँ दिपाले सिँढी बनाउँदै हुनुहुन्छ। यहाँ काकीले ढुङ्गा ल्याउँदै हुनुहुन्छ, आन्टीले, अनि त्यसपछि यहाँ दिदी र भाइले,
ल ल ल ल ल ल ल
एकैचोटि ब्यापी राखिहाल्नु पर्छ।
यहाँ दिपा र दाजु र
ए यसको काटौँ काटौँ, यो नापेर
यता यता चोसो अझै काट्नु।
यहाँ भाइ र
काटौँ।
ल
काकाले चाहिँ यहाँ ढुङ्गा लिएर आउनुभयो। अनि त्यसपछि अब यहाँ लास्टमा यहाँ लगाउने, अनि त्यसपछि हामीले फाइनली काम सकिन्छ।
त्यो नभत्काउनु,
अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो सिँढी देखेको है।
यताको यसलाई चाहिँ
यहाँनिर कस्तो बाटो अप्ठ्यारो थियो क्या, पानी परेको बेला चिप्लेर लडिन्थ्यो।
अलिक तर बज्नु
अनि त्यसपछि यहाँ दिपाले बनाउनु भयो, यहाँ दिपाले बनाउनु हुँदैछ। यस्तो राम्रो सिँढी पनि बनाउनु भयो यहाँ दिपाले। अनि यहाँनिर चाहिँ अब लास्टमा यो ढुङ्गा लगाएर कस्तो राम्रो हुन्छ हाम्रो मामालाई जाने बाटो। हामीले चाहिँ यहाँ रोडबाट ला ला ला
गाडी एक्सिडेन्ट भइगयो उहाँ हेर्दा हेर्दै।
अनि त्यसपछि यहाँबाट चाहिँ
गाडी एक्सिडेन्ट भइसक्यो आज खनेको रोडमा।
खैत पऱ्यो
फाइनल्ली खुर्किलो पनि बनाइसक्यो।
त्यो भएर चाहिँ अनि
कस्तो भयो दिपा? ट्वाक ट्वाक हिँड्नु त एकचोटि कस्तो भयो? जानु ल तल।
कम्मरमा हात लगाएर झर्नु आउँछ है।
अब यता हेर्नु दिपा, यता हेर्नु कस्तो भयो। ल आऊ निस्किनु अब।
निकाल्नु हेलो।
हजुर पसिना यहाँ आउनु न, यहाँ आएपछि निकाल्नु।
यहाँ टर्निङमा
आउन आँटेको न।
आउन आँटेको।
लु खुर्किलो दिपाको पसिना।
हेरौँ होइन।
अब म पसिनै सरी हुनुभएछ नि त दिपा त।
छुट्टी भयो।
लु जम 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 लु सबैजना लागेको घरतिर कोदाली बोकेर काँधमा। आन्टी कस्तो भयो त नि?
एकदम राम्रो भयो।
हाम्रो बाटो एकदम राम्रो बनाएको छौँ।
दसैँ बोलाएको छौँ आज बाटो खनेर।
हामी कल हो नि त।
सबैजना आउनु होला, हामीले बाटो कस्तो बनाएको छौँ हाम्रो बाटोमा हिँड्नुको लागि।
तपाईँको युट्युब च्यानलले गर्दा हामी कल हो।
हामीले कसरी बाटो सफा बनाएको छौँ त्यसरी नै तपाईँहरूको गाउँतिर पनि तपाईँहरूले बाटो सफा गर्नुहोला।
गर्दिनौ।
गर्दैछ।
युट्युब च्यानलबाट
कसैको कोदाली नै भाँचिएको छ तर मेरो केही भएन। अनि त्यसपछि हामी गएको। म अब कहाँदेखिको बाटो सफा गरेको भनेर देखाउँदै देखाउँदै जान्छु ल हजुरहरूलाई है। रोहरू यहाँ अगाडि जाँदैछ। ओइ तिमीहरू बाटो सफा गर्न आएको खोइ कोदाली नै छैन त हातमा।
युट्युब च्यानलमा घरमा
अनि यहाँ कस्तो राम्रो देखेको हौ कोदाली।
राम्रो त बनाएकै हो नि त।
कता जानुभयो दिपा? Bye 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 bye.
Bye bye.
काकी चाहिँ जानुभयो घरतिर, अब हामी यता जाँदैछौँ।
युट्युब च्यानलमा हामी एकदम
हामी तिनजना जाँदैछौँ।
पुरा बाटो हिँड्नु पायो म त।
हो ए साँच्ची त बाटो कस्तो राम्रो भयो है।
आउनु होला मान्छेहरू यतै
एकचोटि हिँडिनु भाइ कस्तो देखिँदो रहेछ मान्छे।
युट्युब च्यानल
हिँड्न अगाडि तलबाट हिँड्न क्या।
यताबाट भन्नु नि त।
अँ हौ त्यताबाट हौ त्यसरी। अँ लु कस्तो कस्तो अनुभव भइरहेछ।
अनुभव राम्रै भइरहेछ।
ल ठिक छ,
भन त। घरमै छु।
ल म देखाउँछु हौ।
बाटो खनियो अनि अहिले घरमा आउँदै। कहाँ छ?
ल बदाम बाई बाई।
खोइ अहिले कतिखेर ल्याउँछ अनि।
ल ल ल ल भाइ घरतिर गयो, अब हामी यता जाँदैछौँ।
अब म भोलि कोठा जान्छु होला, बुबाहरू हुन्छ त्यता निक्लिराख्नु।
आन्टी आउँदै हुनुहुन्छ हौ यहाँनिर तल नै। हजुर बस्नु ल आन्टी, बाई बाई।
ल ल Bye bye.
हस् अब म चाहिँ घर जाँदैछु। हाम्रोतिरको बाटो यसरी हाम्रो चाहिँ यो लोमा खोलाको पानी आउँछ क्या माथि ट्याङ्की भरिएर, अनि त्यो भएर हामीले यता खुलेछ। Hello YouTube channel, bye bye. कति छिटो आएर नुहाउनु थालिसकेछ भाइ त। त्यही त भन्नु नजान्ने मान्छे किन भन्नु नि। हाम्रो घर जाने बाटो हो यो चाहिँ, यति बनायौँ। देखिने बाटोको दृश्य देख्न सक्ने यहाँसम्म मात्रै गरेको। अब चाहिँ सबैजना उँधो बस्नुभयो। हाम्रो घरको चाहिँ यहाँ हाम्रो घर छ नि सबैभन्दा सिरानमा, अनि म गएको थिएँ यहाँदेखि उँभोको चाहिँ आउनु भएन। अन्त यो आजको हाम्रो चाहिँ बाटो हामीले बिहानभरि सफा गरेको, अनि अब घरमा गएर खाना खानुपर्ने हुन्छ। त्यही हो, सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि त्यसपछि चाहिँ के भन्ने, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, love you.